एउटा सामान्य भेट, एउटा गहिरो मित्रता र एउटा यस्तो प्रेम जसले हरेक कठिनाइलाई जित्यो। विवेक र सन्ध्याको यो कथा सुनेपछि तपाई पनि साँचो प्रेममा विश्वास गर्न थाल्नुहुनेछ। नमस्कार साथीहरू, हाम्रो च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी लिएर आएका छौं एउटा यस्तो सुन्दर प्रेम, संघर्ष र विश्वासको कथा जसले तपाईको मन अवश्य छुनेछ। धेरै वर्ष पहिले नेपालको पाल्पा जिल्लाको एउटा सुन्दर गाउँमा विवेक नामको चञ्चल र हँसिलो केटो बस्थ्यो। ऊ सबैसँग रमाइलो गर्थ्यो, तर उसको सबैभन्दा प्रिय व्यक्ति थिइन् उसकी फुपू माया। माया फुपू छिमेकी गाउँमा बस्थिन् र विवेकलाई उनीसँग समय बिताउन निकै मन पर्थ्यो। विद्यालयको बिदा सुरु हुनासाथ विवेकले घरमा भन्यो कि ऊ फुपू कहाँ जान चाहन्छ। आमाले मुस्कुराउँदै अनुमति दिनुभयो र विवेक उत्साहका साथ यात्रा निस्कियो। फुपूको घर पुग्ने बित्तिकै माया फुपूले उसलाई माया गरेर स्वागत गरिन्। दुवैजनाको भेटसँगै घरभरि खुसी छायो। फुपूले स्वादिलो मिठाई तयार गरिन् र विवेकले रमाइलो गर्दै भन्यो कि संसारमा सबैभन्दा मिठो परिकार यही हो। फुपू उसको कुरा सुनेर हाँसिन्। दिनहरू बित्दै गए। बिहान उनीहरू बगैँचामा हिँड्थे, दिउँसो गाउँ घुम्थे र बेलुका घरको आँगनमा बसेर धेरै कुरा गर्थे। विवेकले जहिले पनि फुपूलाई सोध्थ्यो कि संसारकै सबैभन्दा राम्रो मान्छे को हो? माया फुपूले हरेक पटक हाँस्दै उत्तर दिन्थिन् कि राम्रो मन भएका मानिसहरू नै संसारका सबैभन्दा विशेष व्यक्ति हुन्। एक दिन गाउँको बजारमा जाँदा विवेकले रङ्गीन उपहारको बाकस देख्यो। उसलाई ती बाकसहरू निकै मन परे। फुपूले एउटा सानो उपहार किनेर उसलाई दिइन्। त्यो उपहार ठूलो थिएन, तर त्यसमा भरिएको माया अमूल्य थियो। विवेक धेरै खुसी भयो। वर्षातको मौसम सुरु भएको थियो। एक साँझ हल्का पानी परिरहेको बेला दुवैजना घरको बरन्डामा बसेर प्रकृतिको सुन्दरता हेरिरहेका थिए। विवेकले फुपूलाई सोध्यो कि उनी सधैँ उसलाई सम्झिरहने छिन् कि छैनन्। फुपूले उसको काँधमा हात राख्दै भनिन् कि साँचो माया र अपनत्व कहिल्यै हराउँदैन। अर्को दिन माया फुपूले विवेकलाई साइकल चलाउन सिकाउन थालिन्। सुरुमा ऊ पटक पटक लड्यो, तर फुपूले धैर्य गर्न सिकाइन्। केही समयपछि विवेक आफै सन्तुलन मिलाएर साइकल चलाउन सफल भयो। उसको अनुहारमा देखिएको खुसीले फुपूको मन पनि गर्वले भरियो। बिदाको अन्तिम दिन आइपुग्यो। घर फर्किने बेला विवेक केही भावुक भयो। उसलाई फुपूसँग बिताएका रमाइला क्षणहरू सम्झना आइरहेका थिए। माया फुपूले उसलाई अँगालो हाल्दै जीवनभर सम्झिने एउटा कुरा भनिन् कि परिवारसँग बिताएको समय नै सबैभन्दा ठूलो धन हो। विवेक घर फर्कियो, तर फुपूसँग बिताएका ती सुन्दर दिनहरू उसको मनमा सधैँ ताजा रहे। समय बित्दै गयो, तर उनीहरूको आत्मीय सम्बन्ध अझ बलियो बन्दै गयो। माया, सम्मान र परिवारको साथले जीवनलाई अझ सुन्दर बनाउँछ भन्ने कुरा विवेकले सधैँ सम्झिरह्यो। समय बित्दै गयो। विवेक अब सानो बालक रहेन। ऊ मेहनत गरेर पढाइमा अगाडि बढ्न थाल्यो। गाउँमा सबैले उसको प्रशंसा गर्थे। माया फुपूलाई पनि उसमाथि धेरै गर्व थियो। जब पनि विवेकले कुनै सफलता हासिल गर्थ्यो, सबैभन्दा पहिले फोन गरेर फुपूलाई नै सुनाउँथ्यो। एक दिन विवेक उच्च शिक्षाका लागि पोखरा जानुपर्ने भयो। घर छोड्ने दिन उसको मन अलि भारी थियो।
गाउँ, साथीहरू र परिवार सबैलाई छोडेर नयाँ ठाउँमा जानु सजिलो थिएन। माया फुपूले उसलाई हिम्मत दिँदै भनिन् कि जीवनमा अगाडि बढ्न कहिलेकाहीँ आफ्ना प्रिय ठाउँहरूबाट टाढा जानुपर्छ। पोखरामा नयाँ जीवन सुरु भयो। सुरुका दिनहरू चुनौतीपूर्ण थिए। नयाँ वातावरण, नयाँ मान्छे र नयाँ जिम्मेवारीहरू। तर विवेकले कहिल्यै हार मानेन। फुपूले सिकाएका कुरा उसलाई सधैँ सम्झना हुन्थे। धैर्य, इमान्दारी र मेहनतले सफलता प्राप्त हुन्छ भन्ने विश्वास उसमा बलियो थियो। एक साँझ कलेजको पुस्तकालयमा पढ्दै गर्दा उसको भेट सन्ध्या नामकी एक सरल र मेहनती युवतीसँग भयो। दुवैलाई पुस्तक पढ्ने र नयाँ कुरा सिक्ने रुचि थियो। सामान्य चिनजान बिस्तारै राम्रो मित्रतामा बदलियो। उनीहरू पढाइ, सपना र भविष्यका योजनाबारे धेरै कुरा गर्थे। दिनहरू बित्दै जाँदा सन्ध्याले विवेकको स्वभाव मन पराउन थाली। विवेकलाई पनि सन्ध्याको सरलता, विनम्रता र सकारात्मक सोच मन पर्न थाल्यो। तर उनीहरू दुवैले आफ्नो पढाइलाई पहिलो प्राथमिकता दिएका थिए। उता गाउँमा माया फुपूले विवेकको प्रगतिका समाचार सुन्दै गर्व महसुस गर्थिन्। उनले सधैँ चाहन्थिन् कि विवेक जीवनमा सफल बनोस् र राम्रो मानिस बनोस्। एक दिन विवेकले आफ्नो अध्ययन पूरा गरेर उत्कृष्ट नतिजा ल्यायो। त्यो खबर सुन्ना साथ माया फुपूको आँखामा खुसीका आँसु भरिए। उनले सोचेकी थिइन् कि सानो बालक अब जिम्मेवार र सफल युवा बनेको छ। त्यसपछि विवेकको जीवनमा नयाँ अवसरहरू आउन थाले। तर उसले कहिल्यै आफ्नो गाउँ, परिवार र आफूलाई माया गर्ने मानिसहरूलाई बिर्सेन। उसको यात्राले एउटा कुरा प्रमाणित गर्यो कि साँचो माया, परिवारको साथ र निरन्तर मेहनतले जीवनका ठूला सपना पनि पूरा गर्न सकिन्छ। तर विवेक र सन्ध्याको सम्बन्ध भविष्यमा कुन मोडमा पुग्ने थियो, त्यो कुरा उनीहरू दुवैलाई पनि थाहा थिएन। जीवनले उनीहरूका लागि अझै धेरै नयाँ अध्यायहरू तयार गरिरहेको थियो। विवेक र सन्ध्याको मित्रता समयसँगै अझ गहिरो बन्दै गयो। उनीहरू एउटै कलेजमा पढ्थे र प्राय पुस्तकालयमा भेट हुन्थ्यो। सुरुमा सामान्य कुराकानीबाट सुरु भएको सम्बन्ध बिस्तारै एकअर्काप्रतिको सम्मान र विश्वासमा बदलिन थाल्यो। सन्ध्यालाई विवेकको मेहनती स्वभाव मन पर्थ्यो। ऊ सधैँ अरूलाई सहयोग गर्न तयार हुन्थ्यो। अर्कोतर्फ विवेकलाई सन्ध्याको सरलता, विनम्रता र सकारात्मक सोचले आकर्षित गर्थ्यो। उनीहरू घण्टौंसम्म भविष्यका सपना, परिवार र जीवनका लक्ष्यबारे कुरा गर्थे। एक दिन कलेजमा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा सहभागी हुन दुवैले नाम दर्ता गरे। तयारीका क्रममा उनीहरूले धेरै समय सँगै बिताए। त्यो समय उनीहरूको जीवनको सुन्दर सम्झनामा परिणत भयो। जब कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो, दुवैले एकअर्कालाई बधाई दिए। त्यस क्षण उनीहरूको आँखामा देखिएको खुसी शब्दमा व्यक्त गर्न गाह्रो थियो। दिनहरू बित्दै गए। एक साँझ पोखरा तालको किनारमा बसेर उनीहरू सूर्यास्त हेरिरहेका थिए। आकाश सुनौलो रङले भरिएको थियो। वातावरण शान्त थियो। विवेकले सन्ध्यालाई भन्यो कि जीवनमा धेरै मानिस भेटिन्छन्, तर केही मानिसहरू यस्ता हुन्छन् जसले मनमा विशेष स्थान बनाउँछन्। सन्ध्याले मुस्कुराउँदै उसको कुरा सुनिन्।
उनले पनि स्वीकार गरिन् कि विवेक उसको जीवनमा महत्त्वपूर्ण व्यक्ति बनिसकेको छ। त्यो दिन उनीहरूको सम्बन्ध अझ विशेष बन्यो। दुवैले एकअर्कालाई सधैँ सम्मान गर्ने र कठिन परिस्थितिमा साथ दिने वाचा गरे। त्यसपछि उनीहरूको जीवनमा धेरै चुनौतीहरू आए, पढाइको दबाव, भविष्यको चिन्ता र पारिवारिक जिम्मेवारीहरू। तर दुवैले एकअर्कालाई हौसला दिँदै अगाडि बढे। जब विवेक निराश हुन्थ्यो, सन्ध्याले उसलाई प्रेरणा दिन्थिन्। जब सन्ध्या तनावमा हुन्थिन्, विवेकले उसको मनोबल बढाउँथ्यो। समयसँगै दुवैले आफ्नो अध्ययन पूरा गरे। कलेजको अन्तिम दिन सबै साथीहरू भावुक भएका थिए। त्यो दिन विवेक र सन्ध्यालाई पनि छुट्टिनुपर्ने चिन्ता थियो, तर उनीहरूलाई विश्वास थियो कि साँचो सम्बन्ध दूरीले कमजोर हुँदैन। केही महिनापछि विवेकले राम्रो जागिर पायो। उसले आफ्नो पहिलो सफलताको खबर सबैभन्दा पहिले सन्ध्यालाई सुनायो। सन्ध्या अत्यन्त खुसी भइन्। उनले विवेकलाई सधैँ मेहनत गरिरहन सुझाव दिइन्। जीवन नयाँ दिशामा अघि बढिरहेको थियो, तर उनीहरूको सम्बन्धमा रहेको विश्वास र आत्मीयता अझ बलियो बन्दै गइरहेको थियो। प्रत्येक बिहान उनीहरू एकअर्कालाई शुभकामना दिन्थे र प्रत्येक साँझ दिनभरका अनुभवहरू बाँड्थे। एक वर्षपछि विवेकले सन्ध्यालाई एउटा सुन्दर बगैँचामा भेट्न बोलायो। वरिपरि फुलेका फूलहरू र हल्का हावाले वातावरणलाई अझ रमाइलो बनाएको थियो। त्यहाँ पुगेपछि विवेकले सन्ध्यालाई धन्यवाद दियो। उसले भन्यो कि आफ्नो सफलताको यात्रामा सन्ध्याको साथ र विश्वासले ठूलो भूमिका खेलेको छ। सन्ध्याको आँखामा खुसी झल्कियो। उनले पनि स्वीकार गरिन् कि विवेकले उसको जीवनलाई सकारात्मक बनाएको छ। दुवैको मनमा एकअर्काप्रति गहिरो सम्मान र स्नेह थियो। त्यो दिनपछि उनीहरूले आफ्नो भविष्यलाई अझ स्पष्ट रूपमा हेर्न थाले। उनीहरूका सपना फरक थिएनन्। दुवै परिवारलाई खुसी राख्दै सफल र अर्थपूर्ण जीवन निर्माण गर्न चाहन्थे। समयले उनीहरूको सम्बन्धलाई अझ परिपक्व बनाउँदै लग्यो। उनीहरूले बुझिसकेका थिए कि साँचो प्रेम केवल मिठा शब्दहरूमा होइन, कठिन समयमा एकअर्काको साथमा उभिनुमा हुन्छ। जीवनमा आउने हरेक चुनौतीलाई सँगै सामना गर्ने साहस नै उनीहरूको सम्बन्धको सबैभन्दा ठूलो शक्ति बनेको थियो। विवेक र सन्ध्याको सम्बन्ध अब केवल मित्रतामा सीमित थिएन। उनीहरू एकअर्काको जीवनको महत्त्वपूर्ण हिस्सा बनिसकेका थिए। तर उनीहरूलाई थाहा थियो कि कुनै पनि सम्बन्धलाई सफल बनाउन विश्वास, धैर्य र सम्मान आवश्यक हुन्छ। एक बिहान सन्ध्याले विवेकलाई फोन गरिन्। उनको स्वरमा खुसी मिसिएको थियो। उनले नयाँ जागिरको अवसर पाएकी थिइन्। विवेकले त्यो खबर सुनेर मनदेखि बधाई दियो। उसलाई आफ्नै प्रिय साथीको सफलता आफ्नै सफलता जस्तै लागिरहेको थियो। दिनहरू फेरि व्यस्त हुन थाले। दुवै आफ्नो काममा केन्द्रित भए। तर जति व्यस्त भए पनि उनीहरू एकअर्काका लागि समय निकाल्थे। कहिलेकाहीँ साँझको समयमा लामो कुराकानी हुन्थ्यो, कहिलेकाहीँ सप्ताहान्तमा भेटेर जीवनका योजना र सपनाहरू साझा गर्थे। एक दिन उनीहरू फेवा तालको किनारमा घुम्न गए। तालको पानीमा देखिएको हिमालको प्रतिबिम्ब अत्यन्त सुन्दर देखिन्थ्यो। हल्का हावा चलिरहेको थियो। वातावरण शान्त र रमणीय थियो। दुवै केही समय चुपचाप बसेर प्रकृतिको सौन्दर्य हेर्दै रहे।
त्यसपछि सन्ध्याले मुस्कुराउँदै भनिन् कि जीवनमा केही मानिसहरू यस्ता हुन्छन् जसको उपस्थितिले सामान्य दिन पनि विशेष बनाइदिन्छ। विवेकले उनको कुरा सुनेर हल्का मुस्कान दियो। उसले पनि स्वीकार गर्यो कि सन्ध्या उसको जीवनको त्यस्तै विशेष व्यक्ति बनिसकेकी छिन्। समय बित्दै गयो। उनीहरूको सम्बन्धमा अझ धेरै आत्मीयता थपिँदै गयो। जब कुनै समस्या आउँथ्यो, उनीहरू सँगै समाधान खोज्थे। जब कुनै सफलता प्राप्त हुन्थ्यो, दुवैले सँगै खुसी मनाउँथे।
एक वर्षपछि विवेकले आफ्ना आमाबुवालाई सन्ध्याको बारेमा बतायो। परिवारले सन्ध्याको बारेमा सुनेर खुसी व्यक्त गर्यो। उनीहरूलाई सन्ध्याको स्वभाव र सोच निकै मन पर्यो। उता सन्ध्याको परिवारले पनि विवेकलाई सम्मानका साथ स्वीकार गर्यो। यसपछि दुवै परिवार बीच भेटघाट हुन थाल्यो। सम्बन्ध झन बलियो बन्दै गयो। विवेक र सन्ध्यालाई लाग्न थाल्यो कि उनीहरूको भविष्य एउटै यात्रामा अघि बढिरहेको छ। एक साँझ विवेकले सन्ध्यालाई आफ्नो मनको कुरा खुलाएर सुनायो। उसले भन्यो कि जीवनमा धेरै सपना छन्, धेरै लक्ष्य छन्, तर ती सबै यात्रामा सन्ध्याको साथ पाउन सके जीवन अझ सुन्दर हुनेछ। सन्ध्याले उसको कुरा सुन्दा आँखा रसाइन्। उनले पनि आफ्नो मनको भावना व्यक्त गरिन्। त्यो दिन उनीहरूको जीवनको अविस्मरणीय दिन बन्यो। दुवैले भविष्यमा जे जस्तो परिस्थिति आए पनि एक अर्काको साथ नछोड्ने बाचा गरे। त्यसपछि जीवनले नयाँ मोड लियो। उनीहरूले आफ्नो करियरलाई अगाडि बढाउँदै परिवारको जिम्मेवारी पनि सम्हाल्न थाले। कठिन समय पनि आयो, तर उनीहरूको विश्वास कहिल्यै कमजोर भएन। वर्षौंको मेहनतपछि विवेकले आफ्नै व्यवसाय सुरु गर्यो। सन्ध्याले पनि आफ्नो क्षेत्रमा राम्रो सफलता प्राप्त गरिन्। जब उनीहरू पछाडि फर्केर आफ्नो यात्रा सम्झन्थे, उनीहरूलाई ती दिनहरू याद आउँथे जब पुस्तकालयको एउटा सामान्य भेटबाट सबै कुरा सुरु भएको थियो। एक रात घरको छतमा बसेर ताराहरू हेर्दै गर्दा सन्ध्याले भनिन् कि जीवनको सबैभन्दा सुन्दर कुरा ठूलो सफलता होइन, आफूलाई बुझ्ने र साथ दिने व्यक्ति भेटिनु हो। विवेकले सहमत हुँदै उनको हात समात्यो र मुस्कुरायो। आकाशभरि चम्किरहेका ताराहरू झैँ उनीहरूको सपना पनि चम्किरहेका थिए। उनीहरूको प्रेममा हतार थिएन, प्रदर्शन थिएन, केवल विश्वास, सम्मान र आत्मीयता थियो। समय अघि बढिरह्यो, नयाँ खुसीहरू आए, नयाँ उपलब्धिहरू आए, तर प्रत्येक नयाँ दिनसँगै उनीहरूको सम्बन्ध अझ गहिरो र सुन्दर बन्दै गयो। उनीहरूको कथा केवल प्रेमको कथा थिएन, यो विश्वास, संघर्ष, सफलता र सँगै हिँड्ने प्रतिबद्धताको कथा थियो। यदि तपाईलाई यस्ता प्रेम, भावना र जीवनसँग जोडिएका कथाहरू मनपर्छ भने भिडियो मन परे लाइक गर्न नबिर्सनुहोस्। तपाईको विचार कमेन्टमा अवश्य लेख्नुहोस् र यस्तै सुन्दर कथाहरू नियमित रूपमा हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्नुहोस्। तपाईको एउटा लाइक, कमेन्ट र सब्स्क्राइबले हामीलाई नयाँ नयाँ कथाहरू ल्याउन प्रेरणा दिन्छ।